नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 15 स्थित बागखोर गाउँमा सञ्चालित होमस्टेमा आक्कल झुक्कल मात्र पर्यटकहरू देखिन्छन्। पर्यटकको संख्या घटेपछि व्यवसायीहरू निराश बनेका छन्। खास गरी बाढी र पहिरोले बाटाहरू बिग्रिएका कारण देश विदेशबाट आउने पर्यटकको संख्यामा कमी आएको व्यवसायीहरूको भनाइ छ। जाडो र गर्मीको सिजनमा मासिक 10,000देखि 15,000सम्म पर्यटकको आवागमन हुने होमस्टेमा पछिल्लो 2 महिनाको अवधिमा 200 जना पर्यटक मात्र होमस्टेमा पुगेका छन्। थारू संस्कृति जगेर्ना गर्दै पर्यटन व्यवसाय विस्तारको उद्देश्यले 5 वर्ष अगाडि स्थापना गरिएको अमलटारी होमस्टेमा हाल 24वटा होमस्टे रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जसँगै रहेको यस गाउँमा 212 घर परिवारले आलो पालो गर्दै पर्यटकहरूलाई स्वागत गर्दै आएका छन्।
थारू परिकारहरूको चाहिँ स्वाद लिनको लागि यहाँ चाहिँ पर्यटकहरू आउने गर्छन् र यहाँ भएको स्थानीय कला संस्कृतिलाई जगेर्ना गर्दै र हाम्रो नजिकै सामुदायिक वन गुन्द्रेढाका सामुदायिक वनमा चाहिँ संरक्षण गरे बापत चाहिँ हामीले यस ठाउँका जनताहरूले संरक्षण सँगसँगै दिगो जीविकोपार्जनको हिसाब किताबले यो होमस्टे स्थापना गरेको हो।
अमलटारी आउने पर्यटकहरूलाई थारू समुदायमा खाइने विभिन्न प्रकारका खाना खुवाउने, नृत्य प्रदर्शन, सांस्कृतिक झाँकी, हात्ती सफारी, गाडा सफारीका साथै थारू सङ्ग्रहालयको भ्रमण गराउने गरिएको छ।
यहाँ कला संस्कृति देखाएर मनोरञ्जन गराउँछौँ। त्यसको साथै हामीसँग पर्यटनसँगै जोडिएका अन्य एक्टिभिटिजहरू छन्। त्यसमा हामीले हात्ती सफारी पनि गराउँछौँ, जिप सफारी गराउँछौँ, बोटिङ गराउँछौँ। त्यसपछि फिसिङ कार्यक्रम छ, सङ्ग्रहालय अवलोकन छ, साथै चरा अवलोकन, भिलेज वाक, बैलगाडामा सवारी।
होमस्टे यहाँका स्थानीयका लागि आम्दानीको राम्रो स्रोत बनेको छ। सञ्चालकले मासिक 40देखि 50 हजारसम्म आम्दानी गर्ने गरेका छन्। तर अहिले पर्यटकको आवागमन घटेसँगै उनीहरूको आम्दानी समेत घटेको छ। माउन्टेन टेलिभिजनका लागि नवलपरासीबाट मोहम्मद इजार शेखको रिपोर्ट।